नाफा हुन्छ हामीलाई भन्न खोजेको। कम्पनीमा किनेर होल्ड पनि गर्नु पर्यो। यो चैतको कालखण्डमा चाहिँ बजारमा तल लगाउँछन् हेर्नुहोस् होइन, लास्ट इयर पनि चैत वैशाखमा तलै लगायो, हामीलाई धेरै गाली गरे। असार साउनमा उहाँहरू नै आउनुभयो सेयर किन्न, फेरि घाटै लगायो होइन। त्यस कारण हामी यो भुइँमा चाहिँ हामी सेयर किनौँ अनि माथिल्लो बिन्दुमा चाहिँ बरु बेच्न मिल्छ कि भन्ने हो। अब कसलाई बेच्ने भनेर नयाँ मान्छे बजार म्याच्योर पनि भनौँ, किन भन्छु विलजी बोल्न दिनुभयो यसको लागि धेरै ल। कार्यकारी अवस्था छ। अब अर्को क्लब हाउसमा गएर बोल्छु, किनभने म आएँ म आएँ म आएँ भनेर सुनाएको थिएँ, घट्दैन भनेर सुनाउन खोजेको। अस्ति सातै दिन आइनँ बजार, तपाईँहरूले घटाउनु भयो, तर म आएको पछि नै बजार चाहिँ बढ्छ है भनेर देखाउनलाई मात्रै हो। हिजो मैले यसो आफ्नो सिनियरहरू हेरेँ, आफ्नो प्याटर्न हेरेँ र म रिक्स नै मोलेर आएको मान्छे, त्यसमा म बिदा हुन्छु। हस्
कुरा हुँदैन, एउटा कुरा सोध्न सक्छु सुभाष सर?
भनिसक्यो त, के क्वेसन रहेछ भनिसकेन।
सुभाष सर, जस्तै तपाईँले भनेको कुरा सही हो, तपाईँ आउँदैमा मार्केट घट्छ भन्ने छैन होइन। अब तपाईँ एकजना मात्रै मार्केटमा आएर न मार्केट घट्छ भन्ने कुरो होइन। तर जस्तै अब नयाँ लगानीकर्ता आउँछन्, त्यसपछि फेरि नयाँ लगानीकर्ताले इन्भेस्ट गर्छन्, त्यसपछि अब भनौँ अलिकति ट्यालेन्ट मान्छेहरूले, अलिकति मार्केट बुझेको मान्छेहरूले फेरि तिनीहरूलाई टोपी लाएर भाग्ने काम हुन्छ कि हुँदैन? यो कहिलेसम्म चाहिँ यस्तो चलिरहेको छ होला सर?
त्यस्तो लाउने काम भइरहन सक्छ भन्छु। माथिल्लो बिन्दुभन्दा तल्लो बिन्दुमा किन्ने हो भन्न खोजेको मैले। त्यसलाई ओभर भेल्युमा छ कि होइन, अन्डर भेल्युमा छ कि, मलाई रिटर्न के दिन्छ कि भन्ने हिसाबले चाहिँ किन्नुपर्छ। त्यही सबै थोकभन्दा प्राइस अड्काइदिन सक्छ कोही न कोही मानिसले होइन, तर अड्काइराख्यो भने पनि त रिटर्न दिन सकेन भने ब्याजको पैसा त महँगै पर्छ हामीलाई। यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। अब कोही मान्छेले बेचेर भाग्दैन भन्न मिल्दैन, भागेको होइन नि त, बेचेर कमाएर जान त पायो, कमाउँछ मान्छेले, कमाउन आउने मान्छे कमाउन आउँछन्। त्यसमा हामी कहाँ आउने भन्दा भुइँमै आउने हो, भुइँमै हामीले सिकाउने हो होइन। अब मैले आफै 3200 3400 म आफै कम बोल्छु, कम स्ट्याटस लेख्छु नि त होइन। किन लेख्छु? मैले त तपाईँहरूलाई भुइँमा सिकाएको नि त सेयर किन्नलाई। 1800मा बोल्ने, 2000मा बोल्ने, रिक्स लिएँ, 2000 मुनि बजार जाँदैन भनेर रिक्स लिएँ। हेर्नुहोस्, सानो अङ्कमा रिक्स लिएँ। कति अङ्कको रिक्स लिएँ भन्दा जम्मा 30 अङ्क थियो। 2030मा 30 अङ्कको रिक्स लिएर तपाईँहरूलाई कमाउनुहोस् भन्न खोजेको थिएँ नि। पोहोर सालको यस्तै बेला हुनसक्छ जस्तो लाग्छ मलाई, चैत वैशाख कुन बेला हो होइन, रिक्स लिएर बोलेको नि। 40 अङ्क जति झरो फरक पार्ट मैले त्यो क्लब हाउसमा लाउनु पर्ने कुरा मैले बोलेको कुरा लगाइदिएँ, मलाई केही फरक परेन। मलाई त्यो 40 अङ्क पनि मैले घट्दैन भन्ने मेरो अनुमान थियो, घटेर गयो, त्यसमा म दुःखी छु। तर त्यो बेला किनेर राख्ने मान्छे त 3000 पनि देखेँ, फास्ट देखेँ नि त, 6 महिनाको भित्रमै त्यो कुरा चाहिँ देखेँ। मलाई अहिले पनि यस्तो लाग्छ कि 6 महिनाको भित्रमै हामीले अब यहाँबाट 12-13 हजार 1200को अङ्क चाहिँ वृद्धि देख्छौँ कि भन्ने मेरो आफ्नो अनुमान चाहिँ छ। 3200 कटेपछि 3800 देख्छौँ हामीले होइन, त्यो 3800 देख्छौँ भन्ने मैले चाहिँ अनुमान गरिएको छु। यो अस्ति चैत 3 देखि लिएर मैले 6 भनेको असोजको 3 गतेसम्म पर्दछ 6 महिना। यदि त्यसमा पनि मैले बोलेको जस्तो पुगेन भने त म सेयर बजारमा पढाउन चाहिँ हिँड्छु नै बुझाउनको लागि, तर स्ट्याटस लेख्ने, क्लब हाउसमा आउने, इन्टरभ्यू दिन आउने काम चाहिँ मैले गर्दैन। मैले मिलेन नि त मेरा कुरा भन्ने हो। मैले यो बजार चाहिँ यो चक्र अब 82मै सबैभन्दा टुप्पो लाग्यो भने पनि फेरि मेरो लागि दुःखको कुरा हो, 82मा टप लाग्दैन भनेको छु म आफूले। किन टप लाग्दैन भने 78बाट 82 4 वर्ष हुन्छ, 4 स्टक मार्केटले यो 4 बारहरू 4लाई मन पराउँदैन भन्दा यो 83मै टप लाग्छ भन्ने मेरो अनुमान हो। अब 83को टप भनेको यही चक्र, अब हिजैबाट सधैँ बढ्नुपर्छ भन्ने धारणा नराखौँ। यो ठाउँको सेरोफेरोबाट हामी बजारका भयङ्कर माथि नभएर एक यो केचना कवलमा चाहिँ छैनौँ हामी होइन। सगरमाथा पुग्नुपर्ने चाहिँ छ बजारले, तर केचना कवल भनेको सबभन्दा होचो त्यो ठाउँमा छैनौँ। त्यहाँबाट अलिकति हामी चाहिँ स्टेपहरू चाहिँ माथि चढेका छौँ। माथि चढ्ने त्यसको रूप भन्छ हाम्रो यो भाषामा रूप है, यी कुराहरू हुन्। अब स्टक मार्केट जुवा होइन, हेर्नुहोस्, जुवा खेलाउने जुन क्यासिनो छ त्यो क्यासिनोको सङ्गठन छ, तर जुवामा खेल्ने व्यापारीहरूको सङ्गठनहरू छैनन्। जो खेल्छन् मान्छेहरू त्यसको सङ्गठन छैन, तर लगानीकर्ताको चाहिँ सङ्गठन छ। त्यसकारण यो चाहिँ जुवा घर जस्तो होइन, जुवा जस्तो सट्टेबाजको रूपमा नभएर इन्भेस्टिङको रूपमा लिनु पर्यो। ट्रेड पनि नगर्नुहोस् भनेको होइन, फेरि ट्रेड पनि केही मात्रा 25-30% ट्रेड पोजिसन पनि लिनुहोस्। ट्रेडमा घाटा भयो भने चाहिँ मरे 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 सक्यो सक्यो सक्यो, झापाली बुढो मामाले काकाले टोपी लगाइदियो भन्नु चाहिँ भएन। ट्रेडमा घाटा नाफा हुन्छ भन्ने हिसाबले नै आउनु पर्यो, रिस्क रिवार्डहरू बुझेर जानु पर्यो। यति भन्दै म बिदा लिएँ, धन्यवाद।
सुभाष सर, एक मिनट, मसँग एउटा क्वेरी छ
हामी जस्तो सुभाष सर
मैले लामो बोल्दिनँ, मैले लामो बोल्न छोडेको छु।
प्लिज।
अब तपाईँहरूले लामो नबोल्ने भएको हुनाले
होइन, म एउटा एकदम
बोल्नुहोस् सर।
सटिक एउटा एक मिनट पी सर, मलाई एउटा सानो कुरो हजुर राख्नुहुन्छ र?
वेलजीलाई भन्छु।
वेल सर हजुर राख्नुहोस्।
होइन, मैले बुझ्न खोजेको कुरा आजकै यो ग्रिन क्यान्डलभित्रको बिहेभियरलाई हेर्दै गर्दाखेरि टोटल भोल्युमको रेसियोलाई मापन गर्दै गर्दाखेरि जम्मा जम्मी 3% टोटल स्क्रिप्टको 3% स्क्रिप्टले 1/3 चाहिँ भोल्युमलाई चाहिँ ग्र्याब गरेको छ। जम्मा 3% कम्पनीले। यो हेर्दै गर्दाखेरि त्यो भोल्युमलाई ग्र्याब गरेको देख्दै गर्दाखेरि यो अझै पनि डरलाग्दो कन्डिसनमा त हामी छैनौँ, अझै के ढुक्क भएर चाहिँ के लगानी गर्ने बेला हो त यो भन्ने प्रश्न चाहिँ मेरो मनमा पनि त्यो चाहिँ त्यो टर्नओभरको चाहिँ रेसियोलाई हेर्दै गर्दाखेरि जम्मा 3% कम्पनीले 1/3 लिएको छ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ सुभाष सर?
अब यी सबै कुरा चाहिँ मैले चाहिँ फेरि निहालेर हेरेको चाहिँ छैन होइन। यो तिनवटा कम्पनी
अनि स्पष्ट छ, जम्मा 3% कम्पनीले 33% टोटल टर्नओभरको भोल्युमलाई चाहिँ तपाईँको चाहिँ त्यसले एड्रेस गरेको छ।
यस्तो हुन्छ नि, जस्तै ब्याङ्किङ सेक्टरको एउटा ब्याङ्कको पेड अप क्यापिटलले भए जति सबै लो क्यापदेखि लिएर होइन अब फाइनेन्सहरूलाई पनि बोकेर जितेर जान्छ नि त होइन, भोल्युमको हिसाबले होइन।
हजुर,
यसमा आत्तिनुपर्ने कुराहरू चाहिँ केही छैनन्, आत्तिनुपर्ने कुरा चाहिँ यसमा केही होइनन्। तथापि सधैँ यस्तो भयो भने चाहिँ फेरि हामीले शङ्का गर्नुपर्छ। तिनवटा चिजमा शङ्का गरिराख्नुपर्छ हामीले जहिले पनि। यो अहिलेको अस्ति 3000 जस्तो अनएक्सपेक्टेड भोल्युम आएको होइन। जतिखेर अनएक्सपेक्टेड भोल्युम आक्वाई गर्छ 5-7 दिन वा 10 दिनसम्म र त्यसपछि घट्छ घट्न थाल्यो भोल्युम भने सम्झिनु पर्यो। त्यसले बजारमा त्यसपछि चाहिँ बजार अलिकति लगभग 15-20% बजार चाहिँ डाउन हुन्छ भन्ने सम्झिनु पर्यो अनएक्सपेक्टेड भोल्युम आयो भने। अब बुल चक्रमा गएपछि पनि त्यस्तो अनएक्सपेक्टेड भोल्युम आएपछि चाहिँ सम्झिनुपर्छ हामी बुल चक्रमा हामीले सोचेको भन्दा तल्लो बिन्दुबाट पनि आउन सक्छ, माथिल्लो बिन्दु पनि आउन सक्छ। त्यस्तो 5-7 दिन कन्टिन्यू आएपछि चाहिँ हामी यो चक्र पार गरिसकेका छौँ कि छैनौँ भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ। अहिले नै चाहिँ आत्तिहाल्नुपर्ने अवस्था होइन। मैले ती प्याटर्नहरू हेरिसकेको छु होइन, त्यो आत्तिनुपर्ने अवस्था चाहिँ होइन। हो, मानिसहरू भिडमै जान्छन् भन्ने चाहिँ छ, त्यो हामीले पढाउँदा पनि बोल्नुपर्छ र जहाँ पनि थाहा छ। दुईवटा स्विमिङ पुल, एउटा स्विमिङ पुलमा सफा पानी, 5जना मान्छे मात्रै पौडी, अर्को स्विमिङ पुल चाहिँ फोहोर पानी, पिसाब पनि गरेको थुकेको पनि ती, तर 75जना मान्छे, यता 10जना मान्छे, उता 75जना मान्छे छन् भने ट्रेडरले छिरेर कमाउने भनेको त्यो 75जना फोहोर पानीमै पौडी खेल्न जानुपर्छ होइन। यी चाहिँ हुन्, यी चाहिँ हामीले बुझ्नुपर्छ। अब यो सिनेरियो आज भोलि पर्सिसम्मै 3-4 दिन 5 दिन भयो भने फेरि अर्को के पाक्दैछ भन्ने कुरा चाहिँ हेर्नुपर्छ will sir. ल अहिलेलाई बिदा।
होइन, मैले पनि भन्न खोजेको त्यही थियो, त्यही 5जना र 75जनाको कुरा गर्दै थिएँ मैले, फोहोर पानी र सफा पानीको पनि कुरा गर्दै थिएँ।
मेरो एउटा कल आयो, मैले उठाएँ। ल
तपाईँले भनेको अनुसारकै मेरो त्यो प्रश्न थियो, मैले बुझेँ। Let we observe
साथीहरूलाई पनि बुझाइदिनु होला, म चाहिँ एकछिन।
what will be next टुमोरोको लागि त हामीले यसलाई राम्ररी हेर्न सकियो नि त।
हस् हस्।
हस्, thank you. मेरो क्वेरी त्यति नै थियो। Very good. यो पनि एउटा प्रश्न थियो। धमिलो पानीमा माछा मार्ने काम भइरहेछ। अब मैले यसो क्यालकुलेसन गरेको जम्मा जम्मी 3% टोटल टर्नओभरको 4 अर्ब 20 करोड कारोबारमा एक तिहाई हिस्सा चाहिँ उही स्विमिङ पुल देखेको थिएँ। त्यो देख्ने बित्तिकै मलाई हो चाहिँ के भयो भइरहेछ चाहिँ के भन्ने कुरा चाहिँ मलाई प्रश्न अघिदेखि आइरहेको थियो। अब यो म चाहिँ अब्जर्भेसनमै थिएँ, किनभने चलेको छ, चल्न पर्छ, चल्नु पर्दैन भनिनँ, तर हेर्दै गर्दाखेरि ठ्याक्कै त्यही सेम प्याटर्न के अस्ति 2900 पुगेको सेम प्याटर्न फेरि के देखियो भने आज एचआरएल, एनआरआइसी अनि अब त्यो तपाईँ हामीले आइपिओ परेको जी माइलो, अनि डिक्रिजै भए पनि इन्क्रिजै भए पनि जे जे भए पनि उही एनएबिबिसी, सिएचडिसी 40 इपिएस छ, बढ्ने भइगयो, चढ्दा हुत्तिँदा त्यही हुत्तिने भयो, त्यही छ। टर्नओभरका आधारका ती रेन्जहरू हेर्दै गर्दाखेरि घलेम्दी छ, सिन्धु छ, एउटा नयाँ कम्पनी देखिएको थिएँ एसडिएल, जुन चलेको छैन, त्यो पनि आज चाहिँ प्रतिनिधित्व गरेर त्यो 3% भित्रमा परेको छ क्या। यसो हेर्दै गरेको मार्केटलाई उचाल्न त, पोजिटिभ भाइब्स ल्याउन त it might be good, तर it might be continue भयो भने चाहिँ हामी फेरि पनि लोप्पा खाने हो त भन्दै गर्दाखेरि यो सिनारियो देख्दै गर्दाखेरि हामी चाहिँ हाई अलर्टमा रहेर काम गर्न पर्ने चाहिँ मैले देखेको छु मात्रै मैले जानकारी गराउन खोजेको हो, अरू कुरो केही पनि होइन।
It might be well sir, it might be continue गर्नलाई गाह्रो गरायो सर।
त्यो गाह्रो छ क्या,
आजको मार्केट सिनेरियो देख्दाखेरि स्पष्ट छ कि it might be continue गर्नलाई सर।
होइन? कन्टिन्यू होस्, हुनुपर्छ,
कन्टिन्यू हो भएको राम्रो, सबैलाई राम्रो, तपाईँलाई राम्रो, मलाई राम्रो, सबैलाई राम्रो, तर it's very difficult.
सबैलाई राम्रो, तर त्यो एकदमै त्यो मार्केटको टोटल नेप्सेभित्रकै त्यो डेप्थलाई केलाएर हेर्ने हो भने त जम्मा 3% कम्पनीहरूले एक तिहाई हिस्सा ओगटेको छ। र ती कस्ता कम्पनी र कुन लेभलका कम्पनी हुन् भन्ने कुरो तपाईँ हामीले होइन कम्प्लेन गरे होइन, चल्नुपर्छ, तिनै चलुन्। ती चल्दै गर्दाखेरि सँगसँगै अरू कति चले त, कसरी चलिरहेछन् त अरू पब्लिक सेन्टिमेन्ट पनि त जुट्दै जान पर्ने होला नि त, यदि राम्रै स्विङ आउने हो भने भनेर यसो केलाएर हेऱ्यो भने चाहिँ
It's really difficult to sustain the market भन्ने बुझ्नुपर्ने भयो सर।
एकदमै हाई अलर्टमा कारोबार गर्नुपर्ने अवस्था देखिएको छ। कुरा त्यति हो। बुम बुम भन्यो नि, डुमडुम भन्यो नि, जे जे भन्यो नि, एकदमै हाई अलर्टमा छ है बजार चाहिँ। आज चाहिँ ग्रिन क्यान्डल भएको छ, बाउन्स ब्याक भएको छ, 40 अङ्कले पोजिटिभ पनि भएको छ भन्दै गर्दा पनि के it's under the high alert पनि छ क्या। 325वटा कम्पनी छ नि यार, 325वटा कम्पनीमा 25वटा कम्पनीले लिड गरेको पनि छैन। एक तिहाई हिस्सा नै जम्मा 3%ले लिड गरेको छ भन्दा भोलि के गर्छ त? केही नयाँ त्यसमा सम्मिश्रण भएर भएर अझै बलियो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब्जर्भ गर्नुपर्छ क्या। कुरा त्यति हो भन्न खोजेँ मैले, मेरो चाहिँ क्वेरिज त्यहीँनिर थियो, अरू कहीँ पनि थिएन। ठिक छ, वेरिभर we are, जहाँ भए पनि बजार पोजिटिभ भएको छ, पोजिटिभ हुनु नै पीडामुक्त अलिकति रिलिफ भएको जस्तै, चोट लागेको ठाउँमा मलम लागे जस्तो चाहिँ फिलिङ गर्न सकिन्छ। यसलाई भ्यालिड गरेर योभन्दा माथि, हिजोको क्यान्डलभन्दा माथि क्या, योभन्दा माथि भनेको भोलि बजार 2653 भन्दा माथि बन्द हुनुपर्छ, त्यसलाई भनिन्छ भ्यालिड, स्ट्रङ भ्यालिड भनिन्छ। आज मार्केट कहाँ छ मतलब भन, एक दिन घटेकोले दुई दिन लाएर पनि भ्यालिड गर्न सक्दैन भने के बुझ्ने? मेरो लागि चाहिँ 2653, 54, 55, 2666, 266666 त्यो पोइन्टमा पुग्नुपर्छ भोलि बजार साँच्चैकै फर्किएको भने। अब फर्किन्छ फर्किँदैन त्यो हेर्दै जाउँ, भोलिको कुरो अब आज नभनौँ। 2666 बढी एक्सपेक्ट हुन्छ, तर पनि 2653 चाहियो, कुरा त्यो हो। त्यो भयो भने स्ट्रङ हुँदैछ है। अब चाहिँ नेक्स्ट विक चाहिँ एक दिन घटेको मार्केट दुई दिनले भ्यालिड गर्न सक्दैन भने स्ट्रेन्थको कुरा आउँछ क्या त्यहाँनिर। किन्छौँ हामी, हामीलाई किन्नको लागि टेन्सन भएन। हामी चाहिँ हातै बाँधेर ठुलो ठुलो हेरेर बस्छौँ भने होइन। बजार अप ट्रेन्डतिर जान सक्ने सम्भावना पनि छ कतै कि यो 14औं क्यान्डल 15औं क्यान्डल रेड क्यान्डलमा आएर यो बाना र त्यो बानामा यिनले पक्कै बेच्दैनन्, 100-150 अङ्क चाहिँ मार्केट बढ्छ भन्ने मेरो पनि बुझाइ हो। मैले धेरै ठुलो एक्सपेक्ट गरेको छैन, तर 2780सम्म त यो खडेरी नै भए पनि भन्ने मात्रै झिनो आस हो। ल झिनो आसको त कुरा गर्न पाइयो नि। 2800को सपना देखिनँ मैले, 2780को हाराहारी मात्रै पुग्यो भने पनि यो चैत वैशाखमा यस्तै हो भनेर चित्त बुझाउने ठाउँ हुन्छ। किनकि नन स्टप नगर डिस्टर्ब भनिकन घुरुरुरुरुरुरु खुरुरुरुरु झरेको छ। 2584 भन्दा 2 अङ्क तल आएर पनि बासा बस्यो। आउन त 4 अङ्क तल 5 अङ्क तल आयो, आए पनि बाउन्स ब्याक भएर हाराहारी रेस्पेक्ट गरेको छ। सुभाष दाई कतै न कतै आफैमा इन्डिकेटर पनि हुनुहुन्छ है। 15 दिन अगाडि देखाएको थिएँ, 15वटा क्यान्डल अगाडि देखाएको थिएँ मैले क्लब हाउसमा। अनि आज आउनु भएको छ, आज भन्नुको मतलब हिजो पनि आउनु भएको थियो। बजार पोजिटिभ भएको छ। यो ओह्रालो झर्दै गर्दा 4 अर्ब, 5 अर्ब, 6 अर्ब, 3 अर्ब, 3 अर्ब त आएन के अरे, आयो र आएन, 4 अर्ब, 4 अर्बदेखि 6 अर्बको बिचमा अपरेटरहरूले, स्मार्ट मनीले, प्लेयरले कसले खाइदियो त कित्ता? कसैले न कसैले त खाइदियो। कित्ता कुम्ल्याएका छन्, बढ्दै जान्छ सल्टाउँदै जान्छन्, बढ्दै जान्छ सल्टाउँदै जान्छन्, बढ्दै जान्छ सल्टाउँदै जान्छ, यो प्रक्रिया चल्छ। त्यस कारणले अब मलाई चाहिँ यो लो नै अन्तिम लो हो भन्ने चाहिँ मलाई लाग्दैन नि। फेरि म त्यो भन्ने पक्षमा छैन। असोजको 26 गते होइन, असोजको 23 गते, कति गते कति गते नि नयाँ क्यालेन्डर आएन। जता जता भए पनि त्यति बेला यो 2525 नदेखिएला भन्न पर्दैन क्या, भन्न खोजेको कुरो त्यो हो क्या। अहिलेको लागि चाहिँ यो चैत महिना मध्ये पनि मार्चको अन्तिम हप्ता हो। त्यस कारणले अब के के बन्यो त देखिहाल्नुभयो, के के भोग्नुभयो। 3500को सपना पनि देखियो, 3700को सपना पनि देखियो, 4200 पनि लेखियो। तर यो कता कता क्या, कता कता डर लाग्छ, 3200 नै नदेखिकन बुल सकिन्छ कि भन्ने डर लाग्छ, डर लाग्छ क्या बेबियर देख्दा। पब्लिकको अहिलेको सेन्टिमेन्टले त यस्तो बनाइदिएको थियो कि बजारलाई फ्री फल थियो, free fall, it's not joking, सब सरेन्डर गरेर हात उठाइदिएको थियो पब्लिकले। पब्लिक बाटो भइसकेको छ, लाटो मै मात्रै हो, त्यही भएर रातो क्यान्डलमा टुच्च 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 किनेको किनै थिएँ, किनकि म पटामूर्ख हो नि त। रातो क्यान्डलमा झर्दै गरेको फलिङ नाइफ नेभर क्याच भन्दै गर्दा पनि होइन, यो सात तला माथिबाट झरेको, माथिबाट झर्दाखेरि चाहिँ बिग फोर्स थियो होला, तल तल एक तलातिर आउँदा त समात्दा हुन्छ कि भनेर च्याप्प समात्दै गर्दा पनि मेरो हात अलिअलि काट्दै काट्दै एक अझ अझ ग्राउन्ड फ्लोरसम्म पुगेको थियो के काटोस्। तर मार्केट जब बाउन्स ब्याक भयो, मैले अस्ति फलिङमा किनेको त मैले आज रिकभरी भइसक्यो नि। मैले त अस्ति किन्नु र आज किन्नुमा त के फरक भयो र? भोलि त मेरो ट्रेडेबल भइसक्यो त्यो सेयर, त्यो सेयर ट्रेडेबल भयो। धेरै साथीहरूले तपाईँ हामीले भन्ने गरेको 3 दिन रातो क्यान्डल भएपछि एक दिन हरियो क्यान्डल हुन्छ, अथवा 5 दिन फल भएपछि छैटौँ दिन त हरियै हुन्छ होइन, 7वटा रातो क्यान्डल भएपछि त अब अर्को दिन त रात हरियो हुन्छ हुन्छ भनेर मै हुँ भन्ने टिएले पनि इन्ट्री चाहिँ लिनुभएको थियो। त्यो इन्ट्रीलाई पनि 13औँ दिनका दिन हिजो त्यसै आएको होइन, 5 अर्ब 18 करोड स्टप लस हनाएकै हो। कहाँ पुग्ने भयो, कहाँ पुग्ने भयो? चैत्य खडेरी, पानी पर्दैन, धाँजा फाटेको छ जमिन। त्यसरी नै बाहिर छैन भन्ने हो भने जति पनि छ, छ भन्ने हो भने उडी उडी चुप्पा खाने, बाहिर एउटा नि छैन कसैले पनि। अलमोस्ट एउटा ठुलो बिग टेस्ट भएको थियो। हजुरहरूबाटै लिएका 18वटा स्क्रिप्टलाई हेर्दै गर्दाखेरि फ्री फल छ, बाहिर छ 2 लाख, 3 लाख, 5 लाख, 7 लाख, 20,000, 27,000, 73,000, 65,000, 7,000, इभन 3,000, इभन 1,300, इभन 300 बाहिर छ। तर कति टाढा छ भन्दा धेरै टाढा छ। त्यस्तोमा पनि एमकेटी युज गरेर झ्वाम झ्वाम मेरो एउटा स्क्रिप्ट अहिले किनेको 3 दिन भयो, एकदमै रियर केसमा सेलिङ आउने स्क्रिप्टमा म इन्ट्री गरेको। एउटा कुनै महानुभावले 100, 200, 300 7 दिनदेखि हेर्दैछु, 100, 200, 300, 100, 200, 300, 500, 1000, हजारभन्दा माथि त देखेकै छैन सेलिङ। एकैचोटि यसरी घोप्ट्याउनु भयो 10,840 किता एमकेटीमा। यस्तो गयो कि त्यो स्क्रिप्ट जुन कुरा हामीले निकामा पनि देखाएका थियौँ, निका चाहिँ 351सम्म आएको थियो, 372बाट झरेको, 353मा थापेको थिएँ मैले पनि, मैले पाएको थिएँ। 414तिर पुगेको निका अब आज कतिमा छ निका, एकचोटि सरी है, NICA निका ल 50 रुपियाँ घटाएको छ। 9 अर्बको ब्याङ्किङ सेक्टरका किता मात्रै खोसिएका छन् अथवा खाइएका छन् अथवा फालिएका छन्। बाध्यात्मक अवस्था हो। सबैले 1800देखि 2000को बिचमा किन्नु भएको थियो भन्ने छैन। 3200मा किनेका स्क्रिप्ट पनि बजार त सकिने नै हो क्यारे। 540मा किनेको स्क्रिप्ट पनि 360मा ल्याएर फाल्न बाध्य, त्यस्तो अवस्था देखियो। फर्किएको छ, विथ भोल्युम फर्किएको रहेछ। हिजो 56,730 किता बेचिएर रहेछ, आज 66,000 किता किनिएको छ। हिजोको 56,000 पनि क्वाप्प झ्वाम्म, आजको 66,000 पनि झ्वाम्म।
अब त्यो 56,000 हिजो बेच्नेले कहिले किन्ने त भन्दाखेरि आइतबार, किनभने त्यो त 63मा फालेको छ, 66मा पुगेको छ, चल्छ कि चल्दैन थाहा छैन, बजारमा झम्मै जाने हो। अब 15 गते 15 गते भनेर सबैको ढ्याङ्ग्रो ठोकेको छ, अब भोलि त 14 गते, हिम्मतै पुग्दैन। अनि त्यति बेला कहाँ पुग्छ त्यो? अहिले अब 66मा छ, अब भोलि चाहिँ 76तिर पुगिहाल्छ, आइतबार त 80 माथि। 15 रुपियाँ गए पनि त 15,000 किता, 15,000 किता इन्टु 15 गए पनि त कति गयो? 2,25,000 त गयो नि एउटा सिङ्गल मनुवाको। यसरी हामी चाहिँ भ्रममा परेका छौँ। थाहा छैन मैले के व्याख्या गरिरहेको छु, सच्याएर बुझ्नु होला, गलत व्याख्या गरेको भए मोनोटोनस पनि हुन सक्छ मैले व्याख्या गर्दै, तर रियालिटी त त्यो हो नि। ट्रेन लाइनै तानेर रहेछु अब मसँग त कहाँबाट झरेको रहेछ त, ल हेर्नु त, 417.90बाट झरेको कहाँ आयो झर्दै गर्दा 359। धैर्यताको लेभल यो अग्नि परीक्षामा उतारिदियो हामीलाई, सिधा नन स्टप ट्रेन लाइन खिचेको रहेछ, जे खिचेको त्यही सर्लक्क दायाँ बायाँ नहल्लिकन यस्तो यस्तो देखिसकेपछि लक्ष्मी दाई यहीँ हुनुहुन्छ अझै पनि। ए बैङ्कबाट पैसा लिएको, बैङ्कलाई किता दिएको भने पनि 90 ब्रोकर कमिसन 7 यताउता अगडम बगडम 100 नै घाटामा हुनुहुन्छ पर किता। 20,000 किता किन्नुभएको भए त गयो त, 100ले त सर्लक्क गयो त, ब्याज पर्छ। एउटा लेभलमा आयो, अब त केही हुन्छ कि भन्दै गर्दा तपाईँले जति कमाउनु भएको छ नि त्योभन्दा 2 गुणा गुमाउनु भएको छ अहिलेको स्विङमा। 2780 कटेन भन्दै गर्दा 2900 त पुग्यो, कमाउनु भयो त्यो तपाईँले 3 रुपियाँ, 3 रुपियाँ भनेपछि त्यो 3 करोड पनि हुन पायो, 3 लाख पनि हुन पायो, अथवा 30 लाख पनि हुन पायो। 3लाई चाहिँ छोडेर शून्य तलमाथि मिलाउँदै जानु न भने यो 14 दिनको जो चाहिँ गिरावटमा कति साथीहरूले हो, किनकि म पनि त ट्रेड गर्छु नि, म पनि हेर्दैछु नि, 5 रुपियाँ चाहिँ गुमाउनु भएको छ। 3 लाख प्रफिट थियो, 5 लाख डिक्रिज छ, 30 लाख प्रफिट थियो, 50 लाख घटेको छ तपाईँको। यदि तपाईँले बुक गर्नु भएन भने त्यो 30 लाख पनि गयो, यतापट्टि 50 लाख उल्टो गयो, के के भयो भयो, अनि मन सम्हालिन्छ। त्यस्तो खेल भएको थियो हो। स्टप लस गर्नुभयो त नि, कहाँ आएर गर्नुभयो? 7 दिनपछि आएर गर्नुभयो, 10 दिनका दिन गर्नुभयो, 11 दिनका दिन गर्नुभयो, 12 दिनका दिन गर्नुभयो, हिजो गर्नुभयो, 13औँ दिनको दिन। हेर्नु त, खप्नै नसकेर पीडा, ए मेरो त म सिद्धिने नै भयो, बर्बादै हुने, म सकिएँ म, त्यो डर भएको होइन। त्यसै मान्छेले
will sir, अब बेचेर कहाँ जाने हो र?
कहाँ जाने हो र?
ठाउँै छैन।
ठाउँै छैन।
ला ला घट्नु घटिसक्यो, अब बेचेर अब कहाँ जानु?
अनि मलाई नै परेको घटना पनि अलिअलि यसो चाहिँ मोडिफाई गरेर भनेको हो क्या। राम्रो मुनाफा भएको थियो, 2900 पुग्दा फेरि राम्रै मुनाफा भएको थियो। जम्मा त 100-150 भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन स्विङ नै आएन क्या, आएकै थिएन क्या। 2780 कुनै दिन पनि टपेको थिएन। यत्रो 6 महिना अकुमुलेसन भएको छ। 3200 त टप्दैन, 3150 चाहिँ पुर्याउँछन् भनेको 2929 त 5 मिनट पनि टिकेन होइन, 5 मिनट पनि नटिक्दै गर्दा होइन यो माइनर फल हो, यो किता खोज्नको लागि फेरि यहाँ गएर एकचोटि प्रफिट बुक गर्छु भन्दा फेरि किता लुटेर चाहिँ अर्को 200 अङ्क चाहिँ बढाउँछन्। 2929बाट 3030, 3030बाट 3131 त पुग्यो पुग्यो भनेर हेर्नु त कट्टरवादी सोच, फुलिस माइन्डसेटले गर्दा आज यो पलसम्म आउँदा फेरि उतापट्टि आएको 8-10% पनि गुम्यो, उल्टो यतापट्टि 18-20% पनि गयो भन्दाखेरि त 30% पो गयो त। सानो गएको छ, यो मान्छेलाई रमाइलो छ, 2200 आउँछ,
Well sir, well sir, त्यो जब तपाईँको ग्रिन लिस्ट कि के को हल्ला आएपछि मान्छेले आत्तिएर बेचे नि त होइन र?
रमाइलो छ। हजुर,
अनि दुई चार दिनपछि मार्केट लगातार गयो, त्यसपछि होइन अब त मार्केट त माथि नै जाने हो भनेर किन्ने मान्छेको हालत के भयो होला हेर्नु त।
चौथो दिन बजार झरेको चौथो दिनका दिन मैले किनेको 18वटा कम्पनी।
हो, त्यो मान्छेको हालत के भयो होला अब?
सुन्नु न,
हजुर।
ओइल दाजुलाई नि ढिसान्ने के प्रश्न हो यस्तो?
होइन केही नि फरक परेन।
होइन, वेल सरलाई ठिक जानेको this the reality हो कि यो कुरा सबैलाई धेरैलाई परेको कुरा हो यो। जब अब ग्रिन लिस्ट आएपछि भोलि मार्केट घट्छ भने स्वाट्ट फ्याँके सबैले, त्यसपछि आज नि बढ्या, भोलि नि बढ्या, होइन अब त मार्केट माथि नै जाने भयो, अब चाहिँ बुल मार्केटले चाहिँ यस्ता न्युज यस्ता होइन यस्ता मार्केटलाई चाहिँ ब्याड न्युजलाई मार्केटले पचायो भनेर मात्रै मार्केट त माथि गयो।
त्यो परेन, त्यो परेन हाम्रो विल दाजुलाई त्यो प्रश्न गर्नै परेन।
जब माथि गएर टुप्पोमा किन्दाखेरि वारेर घटेर आज यो कन्डिसनमा आउँदाखेरि के भयो होला त्यो मान्छेको हालत, त्यति बुझ्नु जरुरी हो क्या।
यदि स्टप लस गरेर हिँड्छ भने
हाम्रो लक्ष्मी दाजुलाई गर्न पर्यो यो। त्यो सतीदेवीले के अरे महादेवले सतीदेवीको लास बोकेर हिँडे जस्तै स्क्रिप्ट बोकेर हिँड्नुभयो हामी लक्ष्मी दाजु। त्यसलाई चाहिँ कहाँ लगेर पन्छाउने हो?
अहिले चाहिँ कहाँ लगाएर पन्चाउने हो भनेर मैले देखाएको छैन। अब मैले अहिले भर्खरै भनिहालेँ, म चाहिँ त्यही कुरा हेर्दैछु। 325वटा कम्पनीमा 3% कम्पनीले बजारलाई रेड च्यानलबाट निकालेर ग्रिन च्यानलमा लगेको छ। अब अहिलेसम्म दैनिक 1 रुपियाँ किने मैले, हिजो पनि 1 रुपियाँ किने, आज पनि 1 रुपियाँ किने, अस्ति पनि 1 रुपियाँ किने, प्रत्येक दिन 1 रुपियाँको किन्छु। लगातार 5 दिनमा 5 रुपियाँको किने। अब चाहिँ म चुप्पो लाएर हात बाँधेर बस्दैछु। सधैँ किन त रोगडा हुनु पर्यो नि, छैन मसँग, छैन भन्न हुँदैन, छ।
5 रुपियाँ किनेर 25 रुपियाँ डिपी तिर्नुहुन्छ?
हजुर,
5 रुपियाँ किनेर 25 रुपियाँ डिपी तिर्ने?
1 रुपियाँको किनेर
ए अँ, 1 रुपियाँको।
5 दिनमा 5 रुपियाँको मात्रै किनेको छु।
5 खोका होला नि।
त्यो कुरो होइन क्या, 1 रुपियाँ मान्नु न।
ए अँ।
दैनिक 1 रुपियाँ लोड गरेको थिएँ, म भोलिबाट लोड गर्नेवाला छैन।
10% 10% बुझेँ मैले।
पर्सेन्टमा होइन, रुपियाँ नै हो।